नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, जहाँ चाहिँ हामीहरू गत केही समयदेखि पढ्दै आइरहेको छौँ अल्फाबेट्स। ओके, युनिट 2 को अल्फाबेट्स, जहाँ चाहिँ हाम्रो आज म तपाईहरुलाई भन्न जाँदैछु हाम्रो इङ्ग्लिस अल्फाबेट्समा 26 वटा अल्फाबेट्सहरू छन्, जहाँ चाहिँ हामीले क्यापिटल लेटर र स्मल लेटर भनेर पढ्ने गर्दछौँ हैन। हाम्रो राइटिङ स्टाइल पनि अलग हुन्छ क्यापिटल लेटरको र स्मल लेटरको। हामीले क्यापिटल लेटर अथवा स्मल लेटरलाई चाहिँ अप्पर केस र लोअर केस भनेर पनि भन्न सक्छौँ हैन। भनेदेखि हामीले आज भने पढ्न जाँदैछौँ 69, लेसन 69 युनिट 2 को 26 वटा alphabets, English alphabets, capital letter र स्मल लेटर मध्ये आज हामीहरू हेर्न जाँदैछौँ जेड, यानि कि हाम्रो सबभन्दा लास्टको अल्फाबेट रहेको छ जेड, जेड फर जेब्रा भनेर हामी भन्न सक्छौँ। हाम्रो आज रहेको छ अल्फाबेट्सको सबभन्दा लास्टको लेसन। ओके, त्यसपछि हामी रिभिजन गर्नेछौँ लास्टमा फेरि अर्को नेक्स्ट सिरिजमा हैन। अहिलेको लागि आजको डेट लेख्यौँ हामीले यहाँनिर 20 जुलाई 2021। आजको डेट तपाईँहरूले पनि आफ्नो सब पढ्दै गर्नुभएको डेट आफ्नो कपीमा र आफ्नो बुकमा लेख्न नभुल्नुहोला। ओके, ल अब हामी अल्फाबेट्सको सबभन्दा लास्टको अल्फाबेट रहेको छ हाम्रो जेड हैन। अब हामीले जेड कसरी लेख्ने त, क्यापिटल लेटरको जेड कसरी लेख्ने र स्मल लेटरको जेड कसरी लेख्ने र दुई चारवटा शब्दहरू आज हामी बनाउनेछौँ। ओके, ल सुरु गरौँ है त। क्यापिटल लेटरको जेडको लागि तपाईँहरूले यसरी यसरी धर्को तान्नु पर्यो दुईटा, अनि बिचबाट छड्के ल्याउनु पर्यो। यो भयो हाम्रो capital letter. Okay, capital letter, यो भयो हाम्रो अप्पर केस। यो भयो फेरि हाम्रो सानो बनाउनु पर्यो, यसलाई के भन्छ फेरि small letter, small letter. Okay, यो भयो हाम्रो, हेर्नुहोस् त ध्यान दिएर, यो भयो हाम्रो क्यापिटल लेटर ठुलो भएपछि हैन, यो भयो हाम्रो स्मल लेटर। ओके, ल हामीले क्यापिटल लेटर र स्मल लेटर अहिले एकछिनलाई हेरेको मात्र हो, अझै बढी प्र्याक्टिस गर्नुपर्छ धेरै जान्नको लागि, बुझ्नको लागि र नहेरिकन लेख्नको लागि त। ओके, ल अब लिसन एन्ड से भनेर भनेको छ यहाँनिर, म तपाईँहरूलाई भन्न जाँदैछु यहाँनिर के लेखेको छ भनेर। त्यही भएर तपाईँहरूले पनि आफ्नो कपीमा एउटै शब्दलाई, एउटै वर्डलाई चाहिँ हामीले 5 टाइम्स रिपिट गरेर, तर इङ्ग्लिस कपीमा है, फेरि यो नेपाली कपी म्याथ कपीमा होइन कि इङ्ग्लिस कपीमा नै यसरी लेखेर चाहिँ 5 टाइम्स एउटै वर्ड लेखेर चाहिँ मेमोराइज गर्ने भन्दा पनि याद राख्ने कि यो मिनिङले के भन्न खोजेको छ, यो वर्डको मिनिङ के हो हैन, यहाँनिर कुन कुन अल्फाबेटहरू युज भइरहेको छ, यो कुराहरू चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। ओके, ल PLAY के भयो त, यहाँनिर सबै स्मल लेटर युज भएको छ, ध्यान दिएर हेर्नुहोस् है, त्यो सबै स्मल लेटर हो यो। PLAY play, play भनेको खेल्नु, P for play small लेटरको। ओके, P for play भयो। BOY boy, boy भनेको केटा मान्छे, केटा सानो मान्छे भनिदिउँ अथवा केटै भनिदिउँ होइन। BOY boy, B माने boy, B for boy, boy भनेको केटा भयो। TOY toy, small लेटरको टी छैन, TOY toy, toy भनेको खेलाउन भयो होइन। YAK याक, याक भनेको चौरी गाई भयो होइन त। ल यो त हामीले लेख्यौँ। अब तपाईँहरूले यसरी नै लेखेर चाहिँ 5 5 टाइम्स चाहिँ प्लेलाई 5 टाइम्स, बोयलाई प्ले 5 टाइम्स होइन, टोयलाई 5 टाइम्स र याकलाई 5 टाइम्स लेखेर प्र्याक्टिस गर्नुहोला। यसमा कुन कुन अल्फाबेट आएको छ त्यो पनि सोच्नुहोला र यसको मिनिङ के हुन्छ त्यो पनि याद राख्नुहोला। मैले तपाईँहरूलाई भनिसकेको छु होइन त। लुक एन्ड डिस्कस भनेर भनेको छ। अब पिक्चरमा हेर्नुहुन्छ तपाईँहरूले के के हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ढोका छ होइन, त्यसपछि जू भनेर लेखेको छ, चिडियाखाना, जूलाई हामी नेपालीमा चिडियाखाना भनेर भन्छौँ। चिडियाखानामा के के हुन्छ त? अब चिडियाखानामा पक्कै पनि मान्छे त पक्कै पनि घर बनाएर बस्दैन होला, चिडियाखानामा त पक्कै पनि जीव जनावर राखिन्छ होइन, पशुपन्छी राखिन्छ, भौतिक संरक्षण गरिन्छ त्यहाँनिर होइन। अब जीव जनावरहरूको संरक्षण गरिन्छ, मान्छेहरू त्यहाँनिर टिकट काटेर जान्छन्, हेर्ने गर्छन् जूमा। हामी पनि, तपाईँहरू पनि कतिजना जूमा गएर हेर्नुभएको होला होइन त। अब यहाँनिर जूमा हेर्नुहोस् त के के छ त, यहाँनिर भित्र भएको जूमा के छ त्यहाँनिर? जेब्रा, जेब्रा पनि रहेछ, अर्को चाहिँ हात्ती एलिफेन्ट पनि रहेछ, जिराफ पनि रहेछ। हेर्नुहोस् त ल के के रहेछ, जू भनेर भनेको छ। जू यानि कि चिडियाखानामा धेरै जीव जनावर पशुपन्छीहरू पालेर राखेका हुन्छन्, जुन हामी हेर्नको लागि, मनोरञ्जनको लागि जाने गर्दछौँ र जान्नको लागि, बुझ्नको लागि पनि, हामी नलेजको लागि पनि हामी जूमा गएर हेर्ने गर्दछौँ। हामी यो जूको बारेमा चाहिँ हामीले हेऱ्यौँ। ओके, पिक्चरमा एउटा जूमा चाहिँ धेरै किसिमको जीव जनावर छन् जुन हामीले जान्न सक्छौँ, बुझ्न सक्छौँ, हेर्न सक्छौँ होइन, त्यही भन्न खोजेको हो। ओके, लिसन एन्ड से भनेको छ। अब हेर्नुहोस् है त्यहाँनिर के रहेछ, स्मल लेटरको जेड लेखेको छ यहाँनिर। जेड फर के हुन्छ त हेर्नुहोस् त ल, के को फोटोमा लेखाएको कुराहरूलाई चाहिँ हामीले यहाँनिर वर्ड लेख्नुपर्ने छ, ओके, शब्द लेख्नुपर्ने छ। हेर्नुहोस् त के हो त यो, पक्कै पनि एउटा कुनै चेन हुनुपर्छ होइन त, जिप होइन त। हामीले यसलाई भन्ने गर्छौँ इङ्ग्लिसमा चेनलाई चाहिँ हामीले जिप भनेर भन्ने गर्छौँ। Okay, zip, zip. अर्को रहेको छ जेब्रा, ZEBRA होइन। यो सुन्नालाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिसमा? जेरो भन्ने गर्छौँ। अब जूलाई त जू नै भइहाल्यो। Z for zip, Z for zoo, Z for zebra, Z for zero. Okay, ल तपाईँहरूले पनि 1 number, 2 number, 3 number, 4 number गरेर यो चारवटा वर्डहरू लेख्नु होला। Okay, Z for zoo, Z for zebra, Z for zero, Z for zip भनेर। अब हामीले हेर्नुहोस् त यहाँनिर क्यापिटल लेटरको जेड भनेर चाहिँ कलर भनेर भनेको छ। यहाँनिर हामीलाई कलर गर्नुपर्ने छ होइन। हामीले क्यापिटल लेटरको जेडबाट चाहिँ के गर्न सक्छौँ त? हेर्नुहोस् त यहाँनिर यो भयो हाम्रो क्यापिटल लेटरको जेड, त्यसपछि अर्को वे, अर्को वे, अर्को वे, अनि लास्टमा गएर चाहिँ यस्तो छ। देख्नुभयो नि तपाईँहरूले। यहाँनिर हामीले कलर गर्नुपर्ने छ। कलरमा हेरौँ है त अब हामी। ओके, ल यो भयो हाम्रो कलर। ओके, हेर्नुहोस् त ल, यो भयो हाम्रो कलर, जहाँ चाहिँ हामीले कलर भर्दैछौँ होइन त। हेर्नुभयो नि, ल यो भयो हाम्रो कलर। ओके, ल हामीले कलर पनि भर्यौँ। अब यहाँनिर अर्को कलर रहेको छ होइन। यस, ल मैले यो कलर भरेँ। तपाईँहरूले पनि क्यापिटल लेटरको जेड लेखेर चाहिँ यसरी नै चित्र बनाएर कलर भर्नु होला आफ्नो कपीमा। ओके, आफ्नो कपीमा भर्नु होला क्यापिटल लेटरको जेड यसरी लेखेर। त्यसपछि हाम्रो फर्स्ट वे यो छ, त्यसपछि यो, त्यसपछि यो, 1 2 3 4, अन्तिममा चाहिँ फाइनल लुक चाहिँ यस्तो हुन्छ। अनि हामीले कलर भर्नुपर्ने छ। ओके, ल find and colour the picture that start with Z. हामीले चाहिँ त्यस्तो कलर पिक्चरमा कलर गर्नु पर्यो जुन कलरमा, जुन पिक्चरमा चाहिँ जेडबाट सुरु हुन्छ हाम्रो वर्डहरू, यानि कि हाम्रो शब्द चाहिँ जेडबाट सुरु हुन्छ हाम्रो वर्ड। ओके, हेर्नुहोस् त फर्स्टमा के हो त? सुगा होइन त। सुगालाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिसमा? प्यारोट भनेर भन्ने गर्छौँ। प्यारोटमा जेड आउँछ त? आउँदैन, पी फर्स्टमा आयो नि त, त्यही भएर मैले यसमा कलर लाउनु परेन। अब हेर्नुहोस् त कुनै कुराको चेन जस्तो देखिन्छ यहाँनिर होइन त, प्यान्टको चेन भनौँ, ज्याकेटको चेन पनि भन्न सक्छौँ। चेनमा हामीले जिप भन्छौँ है, यसलाई जिप भनेर भन्ने गर्छौँ। जिपमा के लाग्छ त? जेड भनेर आयो, त्यही भएर हामीले यसमा कलर लाउनुपर्छ। जिपमा कुन कलर लागेको थियो माथि, हामी त्यही लगाउँ होइन। ल हामी अब यहाँनिर जिपमा कलर लगाउन जाँदैछौँ। ओके, अब हेर्नुहोस् है त, तपाईँहरूले पनि यसरी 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 होइन, यसरी कलर लगाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई कुन कलर ठिक लाग्छ आफ्नो कपीमा ड्रइङ गर्नुहोला अनि कलर लगाउनु होला, अथवा आफ्नो बुकमा पनि लगाउन सक्नुहुनेछ होइन। अब यसरी चाहिँ कलर लगाउन सक्नुहुनेछ। ओके, ल हेर्नुहोस् त ल, मैले त कलर लगाएँ, तपाईँहरूले पनि लगाउन सक्नुहुनेछ, बुझ्नुभयो नि। ल यो भयो हाम्रो कलर। ओके, ल यो भयो हाम्रो कलर। अब अर्को हेरौँ त, यहाँनिर के को फोटो हो त? यो सुन्नाको फोटो हो नि त। सुन्नालाई हामीले के भन्ने गर्छौँ? जेरो भन्ने गर्छौँ। हेर्नुहोस् त ल, जिरोलाई हामीले के भन्यो त? जेरो, जेडबाट सुरु हुन्छ जेरो, त्यही भएर यसमा पनि हामीलाई कलर लाउनु पर्ने भयो। मैले यसमा यो कलर लगाइदिएँ। ओके, तपाईँहरूलाई कुन कलर स्विट लाग्छ, कुन कलर मनपर्छ त्यही लगाउन सक्नुहुन्छ। मैले जस्ट अगाडि यही कलर मेरो दिमागमा आयो, त्यही भएर मैले यही कलर लगाइदिएको छु होइन। ओके, यो भयो हाम्रो जेरो। जेरोमा चाहिँ हामीले रेड कलर लगाइदियौँ। ओके, ल यो पनि भयो। अब अर्को हेरौँ त, सेकेन्ड थर्ड फोर्थमा के रहेछ? जिराफ। जिराफ जेडबाट आउँछ त? जीबाट आउने हो नि त होइन, GIRAFFU हुन्छ, त्यही भएर जिराफमा जेड आएन, हामीले परेन। फर्सी यानि कि पम्किनमा पीबाट आउँछ, फर्स्ट लेटर जेडबाट आउँछ त आउँदैन, त्यसमा यसमा पनि परेन। ह्याङ्गरमा पनि परेन, सनफ्लावरमा पनि परेन, लिजार्डमा पनि परेन, हर्समा पनि परेन। तर यो तिनवटामा हामीले लगायौँ, दुईवटामा। ओके, ल I hope तपाईँहरूले पनि बुझ्नुभयो होला। जेडबाट आउने शब्दमा चाहिँ हामीले जुन पिक्चर यहाँनिर देख्छौँ त्यसमा चाहिँ हामीले कलर लाउनु पर्ने भएको भएर हामीले कलर लगाएका थियौँ। अब राइट भनेर भनेको छ जुन हामीले लेख्नु पर्ने छ, जेडलाई हामीले कसरी लेख्ने भनेर यहाँनिर एकचोटि फेरि राम्रोसँग सिकाइएको छ। तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नु होला। ओके, कसरी लेख्ने भनेर, कसरी लेख्ने त ल तपाईँहरूको इङ्ग्लिस कपी हेर्नुहोस् त ल, यो डट लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले, माथिको रातो लाइन भयो होइन, अनि तलको यो बिच सेकेन्ड लास्ट लाइन भयो, अनि माथिबाट यसो छड्के तान्नु पऱ्यो, यो भयो हाम्रो क्यापिटल लेटरको जेड भयो। फेरि एउटा बिचमा फेरि दुईवटा धर्कोको बिचमा यस्तो धर्को तान्नु पर्यो, फेरि छड्के लाइन तारेपछि स्मल लेटर भयो, माथिको रेड लाइन र तलको सेकेन्ड लास्ट लाइन भयो अनि जेड भयो। फेरि यहाँनिर चाहिँ के भयो, स्मल लेटरको जेड भयो। यो भयो हाम्रो क्यापिटल लेटरको जेड होइन, यो भयो हाम्रो स्मल लेटरको जेड। बुझ्नुभयो नि? अब लेसन 70मा जाउँ। 70मा आजको डेट लेखौँ। आजको डेट रहेको छ 20 जुलाई 2021 होइन, डेट लेख्नु होला त्यहाँ पनि। क्यापिटल लेटरको एस कस्तो हुन्छ त? यस्तो हुन्छ। स्मल लेटरको एस कस्तो हुन्छ त? यस्तो हुन्छ। हेर्नुहोस् है त, ल क्यापिटल लेटर यो भयो, स्मल लेटर यो भयो। ओके, रिड भनेको छ पढौँ है त। अब जेड हेर्नुहोस् त के छ यो, के हो त भाइ बहिनीहरू भन्नु त? भी, वाई, यो डब्लु, ओके, यो एक्स। हामीले यसमा शब्द बनाएर पनि पढ्न सक्छौँ, अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई होइन। Z for zebra, V for van, Y for yak, W for window, X for X-ray भनेर तपाईँहरूले आफ्नो वेमा चाहिँ शब्द बनाएर पनि लेख्न सक्नुहुन्छ। तर त्यो शब्दहरूलाई चाहिँ तपाईँले इच एन्ड एभ्री वर्डलाई चाहिँ 5 टाइम्स लेखेर प्र्याक्टिस गर्नु पऱ्यो घरमा बसेर। ओके, लुक एन्ड से भनेको छ। अब हेरौँ है त, लुक एन्ड सेमा के रहेछ। यहाँनिर पिक्चर देखाएर यहाँ नाम लेखिएको छ जसलाई चाहिँ हामीले बुझ्नुपर्नेछ। फर्स्टमा हेर्नुहोस् त, स्मल लेटरको जेड आएको छ, स्मल लेटरको जेड आएको छ, स्मल लेटरको जेड आएको छ। त्यही भएर हामीले Z for zebra, Z for zero, Z for zoo भनेर भन्यौँ। अब यही कुरालाई हामीले क्यापिटल लेटरमा पनि भन्न सक्छौँ है। फेरि जेड फर के हुन्छ? ZEBRA zebra. Z for के हुन्छ? ZERO zero. Z for के हुन्छ? ZOO zoo. यो भयो तिनवटा कुरा। पिक्चरमा हेरेर लेखेको शब्दको हामीले पढ्यौँ। अब हामीलाई रिपिट गर्नुपर्ने छ जेडको। हेर्नुहोस् है त आफ्नो इङ्ग्लिस कपीमा क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो। प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गर्नु होला। क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो, क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो, होइन त? क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो, क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो, क्यापिटल लेटरको जेड भयो, स्मल लेटरको जेड भयो। ओके, ल हामीले यो पनि प्र्याक्टिस गऱ्यौँ। तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नु होला। के त जेड कसरी लेख्ने क्यापिटल लेटर र स्मल लेटरको फर्म चाहिँ। रिड भनेको चाहिँ हामी पढौँ है त। अब हामीले के रहेछ पढ्नुपर्ने कुरा, ZOO जू। हामीले सँगै तिनवटा डब्बामा भएको ZOO जूलाई चाहिँ सँगै राख्दाखेरि जू भयो। जू भनेको चिडियाघर। ZERO zero सँगै राख्दाखेरि जेरो भनेको शून्य। ओके, QUIZ quiz, quiz भनेको क्विज कन्टेस्ट भइहाल्यो होइन त। LAZY lazy, lazy भनेको अल्छी भइहाल्यो होइन त। हेर्नुहोस् त जेड कहाँनिर आएको छ। MAZE maze, PRIZE prize, ZOOM zoom, SIZE size. यिनीहरूमा के छ त? सबैमा चाहिँ जेड आएर बनेको शब्द हुन् यिनीहरू। हामीले प्रोनाउन्सिएसनमा पनि मेज भयो नि त, साइज भयो नि त, जुम भयो नि त, लेजी भयो नि त होइन, क्विज भयो नि त, प्राइज भयो नि त, जे आएको छ नि त, जेड आएको छ नि त, त्यही भएर। ओके, ल रिड एन्ड डिस्कस भनेको छ। यहाँनिर हेरौँ के रहेछ। A zebra is in the zoo. Zebra चाहिँ कहाँ छ त? चिडियाघरभित्र छ। A zebra is in the zoo भयो। अब कपीमा हामीले यहाँनिर लेखिएको जुन अल्फाबेट छ त्यसलाई कपी गर्नुपर्ने छ। हाम्रो रहेको छ फर्स्टमा क्यापिटल लेटरको जी, स्मल लेटरको जी होइन, क्यापिटल लेटरको जी भयो, स्मल लेटरको जी भयो, जेड भयो, क्यापिटल लेटरको भी भयो, स्मल लेटरको भी भयो, क्यापिटल लेटरको भी भयो, स्मल लेटरको भी भयो, क्यापिटल लेटरको स्मल भयो, एक्स भयो, स्मल लेटरको एक्स भयो, क्यापिटल लेटरको एक्स भयो, स्मल लेटरको एक्स भयो, क्यापिटल लेटरको डब्लु भयो, स्मल लेटरको डब्लु भयो, क्यापिटल लेटरको डब्लु भयो, स्मल लेटरको डब्लु भयो। ओके, यसरी नै तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। के प्र्याक्टिस गर्नु पर्यो त? आज जेड लेख्नलाई प्र्याक्टिस गर्नु पर्यो। अब यहाँनिर अलिकति हामी आज ABCD जेडसम्म लेखौँ है त। ओके, लास्ट लेसनमा यो रहेको छ हाम्रो A B C D E F G H I J K L M N O P, just a minute, P Q R S, हेर्नुहोस् है, S T U V, okay, V अलिकति भएन होइन, एकछिन है त, V V W X, okay, ऊ भयो वाइ। अब हामी लेख्न जाँदैछौँ जेड स्मल लेटर। यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला एबिसिडी जेडसम्म लेख्नको लागि। ओके, ल हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आजको भिडियोमा जेड लेख्न सिकेका छौँ र दुई चारवटा शब्दहरू पनि बनाएका छौँ। आशा गर्दछु तपाईँहरूले जेड लेख्न राम्रोसँग सिक्नुहुनेछ र घरमा बसेर चाहिँ 3 पेज, ओके, 3 पेज तपाईँहरूलाई जेड लेख्न चाहिँ होमवर्क भयो। Okay, have a nice day everyone, take care.